नेकपा एमाले यदि सूर्यध्वजा वाहक बनाएर मलाई चुनावी मैदानमा यदि खटाउँछ भने मैले जितको नतिजा निकाल्छु। म बाहेक कोही पात्र आउँछ भने पनि यसपटक नेकपा एमालेको सूर्यध्वजा वाहक उम्मेदवारले प्रचण्ड बहुमतका साथ विजय प्राप्त गर्छ। रविजीको भन्दा त मेरो योगदान छ नि। मैले एक मिनट पनि यो देशको महान राष्ट्रियता रूपी नागरिकता त्याग गरेको छैन। म अमेरिकी नागरिक भएको छैन। मैले राज्यको राजस्व मारेको छैन। मैले नानीका बाबालाई जेल हाल्ने भन्ने झाँसा दिएर पछि नानीका बाबाकै पछाडि गुटुटु कुदेको छैन। र किन होइन, त्यो त्यो त एउटा मोमेन्ट थियो, मोमेन्टमा लाग्यो।
किन कुद्नु भएन? 10 चोटि कुद्नु हिजो नानीकै बाउसँग हुनुहुन्थ्यो त।
अरब, दुबई, कतार खाडीमा भएका भ्रम फैलाइएका मान्छेहरूको आधारमा भन्नुभयो। तर अहिलेको नयाँ जेनेरेसनमा
भनेको अरबतिर काम गर्ने चाहिँ हेपिनु पर्ने, तपाईँको भनाइ त्यही आयो त।
होइन, हेपिनु पर्ने भने होइन, त्यहाँ भ्रम छ, भ्रम छ, भ्रम पारियो त।
किन भ्रम हुने?
यहाँ सुन्छु ए बाबा, यहाँ एउटा कुरा म तपाईँलाई भन्छु, पढ्दै नपढेको सिए दाबी गर्ने, जसको एसएलसी पनि योग्यता छ कि छैन डाउट छ, अनेक किसिमका तिल्के मिल्के।
उनी चाहिँ जनता होइनन्, अरबमा गएका जनता। अनि पढ्दै नपढेका चाहिँ प्रधानमन्त्री बन्ने?
एउटा कुरो रविजीले कस्तो पढेकै व्यक्ति बन्नुभएको छ नि, ज्ञान ठुलो कुरा हो कि। रविजीले के भन्नुभएको थियो थाहा छ?
ज्ञान भएका मान्छे हुन्नन् कतार मलेसियामा।
म तपाईँलाई भन्छु, रविजीको मैले आलोचना गरेँ होइन, रविजीको भिडियो देखाइदियो तपाईँलाई, मसँग छ सुरक्षित। उहाँले पहिला के भन्नुभयो भने सांसद हुनको लागि कम्तीमा स्नातक हुनुपर्छ, उहाँ आफै स्नातक हुनुहुन्न, कुन आधारमा उहाँ उठिरहनु भएको छ? अर्को कुरो, नानीका बाबालाई जेल हाल्छौँ भनेर झाँसा दिएर चितवनमा चुनाव उठ्नुभयो। तर आज नानीका बाबाको क्याबिनेटमा छिर्नको लागि अहिले त उहाँलाई कति अपमान गरिदियो भने त्यो बिचरा सहरी विकास मन्त्रालय पनि दिएन, भौतिक पूर्वाधार मन्त्रालय पनि दिएन, गृह मन्त्रालयको देउसी भयो, म दक्षिणै आएन। त्यस कारणले गर्दाखेरि हो एउटा कुरा के भने प्रचण्डको पार्टी लगत्तैको पार्टी हो नि त। प्रचण्डको पार्टीले चाहिँ प्रधानमन्त्री सहितको महत्त्वपूर्ण मन्त्रालय हत्याउने, उहाँलाई एउटा गृह मन्त्रालय नपत्याएको अवस्था छ। त्यो हिसाबले हेर्दाखेरि यस पटक पनि माओवादीले माछा माछा भ्यागुतो रविजीलाई भोट हाल्दैनन् माओवादीका क्याडरले।
तपाईँलाई थाहा छ एमाले जो उठाए पनि निष्क्रिय शैलीमा उठाउनेछ र सपोर्ट रविलाई गर्नेछ भन्ने खालको भित्रभित्र समाचार आएछ।
यो वाहियात कुरा हो, प्रोपोगान्डा हो। रविजीलाई हामीले त्यतिखेर राजनीतिकरण गर्न खोज्यौँ, तर राष्ट्रपतिको चुनावमा तपाईँलाई थाहा छ सुभाष चन्द्र नेमाङ जस्तो एउटा जनजाति मूलको देशभक्त व्यक्तित्व जसले नागरिकता विधेयक रोक्न सक्नुहुन्थ्यो, उहाँलाई सपोर्ट गर्ने। अब अहिले तपाईँ स्वर्णिम वाग्ले जो पित्तल वाग्ले भइसक्नु भएको छ, कुनै समयको भ्रष्ट काङ्ग्रेसी नेता चिरञ्जीवी वाग्लेजीको भतिजा र गगन थापा र शेरबहादुर देउवाले कोखै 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 बाबु हाम्म गरेर पुलपुल्याएको एउटा राजकुमार समूहको मान्छे अच्युत वाग्ले जस्तो व्यक्तित्व अर्थशास्त्रीलाई पाखा लगाउने, डाक्टर विश्वम्बर प्याकुरेललाई हेय दृष्टिले हेर्ने, अनि स्वर्णिम वाग्लेलाई सुनै सुनको अवसर दिनुपर्ने, उहाँले के गर्नु?
जानुहोस् न त, त्यसो भए स्वर्णिम वाग्लेसँग लड्न जानुहोस् न त, किन रवि?
स्वर्णिम वाग्लेजीले जुन अवसरवादिता देखाउनु भयो, काङ्ग्रेसले उहाँलाई के दिएन? राज्य मन्त्री होइन, मन्त्री सभाको पद हो, प्लानिङ कमिसनको भाइस चेयरम्यान।
तपाईँको पार्टीको चिन्ता गर्नुहोस् न, काङ्ग्रेसको के मतलब गरिरह?
काङ्ग्रेसको भोट ब्याङ्क विभाजित हुन्छ। एमाले तिनै क्षेत्र हारेको थियो, चितवन पनि हारेको थियो, बारा 2 पनि हारेको थियो, अनि त्यसपछि बारा 2मा त जसपालाई सपोर्ट गरेको थियो, यता तनहुँ पनि हारेको थियो। अब यसपटक तिनैवटा निर्वाचन क्षेत्रमा झन्डा लहराउनको निम्ति नेकपा कसले भन्यो?
सम्झिने पानी चम्किने पनि।
हेर्नु होला, सर्वेन्द्र खनालज्यू जब तनहुँ जानुहुनेछ नि, सर्वेन्द्र खनाल वा कोही एमालेको उम्मेदवार, त्यहाँ त डेमोक्रेटिक भोट ब्याङ्क गोविन्द भट्टराई र स्वर्णिम वाग्लेमा विभाजित हुन्छ। त्यहाँबाट
सर्वेन्द्र खनालको चाहिँ अवस्था नदेखेको हो र हिजो अपहरण काण्डमा परेका होइनन् सर्वेन्द्र।
त्यो त्यस्ता नक्कली कुरा गरेर।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल पहाड तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
पुण्यजी स्वागत छ।
एकदमै धन्यवाद, नमस्ते।
के हो त तपाईँलाई नेकपा एमाले चितवन 2मा उपनिर्वाचनमा उठाउँदैछ भन्ने समाचार आयो, सत्य हो कि या प्रोपोकाण्डा हो?
अब चुनावमा लड्नु हुँदैन, उठ्नुपर्छ। र स्वाभाविक रूपमा नेकपा एमाले यदि सूर्यध्वजा वाहक बनाएर मलाई चुनावी मैदानमा यदि खटाउँछ भने मैले जितको नतिजा निकाल्छु। म बाहेक कोही पात्र आउँछ भने पनि यसपटक नेकपा एमालेको सूर्यध्वजा वाहक उम्मेदवारले प्रचण्ड बहुमतका साथ विजय प्राप्त गर्छ।
तपाईँलाई चुनावमा उठाउनु भनेको त्यहाँ एमाले सबभन्दा लज्जात्मक रूपमा हार बिहोर्नु पर्ने परिस्थिति बन्ने ठाउँ हो नि।
त्यो त तपाईँले ठट्टा रमाइलोको लागि भनिदिनुहुन्छ नि।
ठट्टा होइन पुण्यजी, तपाईँ आफैले सोच्नुहोस् न, तपाईँ अहिलेसम्म राम्रा कुराहरूमा भन्दा आलोचित कुराहरूमा बढी चाहिँ देखिनु भएको छ र एमाले तपाईँलाई उठाउँछ भन्ने त आशै छैन।
एउटा कुरा के छ भने तपाईँहरूले मलाई नपत्याउने खोलो बनाएर अन्डर रेटेड पात्रको रूपमा उभिनु भएको छ। इतिहासमा कृष्णप्रसाद भट्टराईले पनि हाँसी मजाकमा उडाए, तर उहाँले ल्यान्डस्लाइड भिक्ट्री गर्नुभयो र प्रधानमन्त्री बन्नुभयो।
उहाँको योगदान र तपाईँको योगदान एउटै होइन नि त पुण्यजी।
रविजीको भन्दा त मेरो योगदान छ नि। मैले एक मिनट पनि यो देशको महान राष्ट्रियता रूपी नागरिकता त्याग गरेको छैन। म अमेरिकी नागरिक भएको छैन, मैले राज्यको राजस्व मारेको छैन, मैले नानीका बाबालाई जेल हाल्ने भन्ने झाँसा दिएर पछि नानीका बाबाकै पछाडि गुटुटु कुदेको छैन। र किन होइन,
किन कुद्नु भएन? 10 चोटि कुद्नु भयो। हिजो नानीकै बाउसँग हुनुहुन्थ्यो त।
त्यो त एउटा मोमेन्ट थियो, मोमेन्टमा लाग्यो। र एउटा कुरा जेल हाल्ने आदि इत्यादि भनेर उहाँले जो झाँसा दिनुभएको छ, आज तुमेव माता पिता तुमे भन्दै प्रचण्डज्यूकै पछाडि दौराको फेर समाएर बैतडी तर्न खोजिरहेको कुरा त सत्य हो। अर्को कुरो मैले तपाईँलाई भनिहालौँ, म रामनारायण बिडारीजीले स्पेस 4K को मेरो तातो बहसमा आएर स्पष्ट रूपमा भन्नुभएको छ, 44 सालमा रूपचन्द विष्टको छेउमा बसेर पुण्यजी तपाईँले पनि भाषण गरेको मैले बिर्सिएको छैन भनेर उहाँले भन्नुभएको छ। त्यही रामनारायण बिडारीले 55 सालमा म बेपत्ता बनाइँदा मेरो मुद्दा हेर्नुभएको थियो, इतिहास साक्षी छ। 2045 सालमा म अनेरासरू तत्कालीन मोटो मसाल समर्थित विद्यार्थीमा लाएर 46 सालमा जनआन्दोलनमा भिडेको 48 सालको पार्टी सदस्य र जनयुद्धको पहिलो लटको कार्यकर्ता हुने सौभाग्य प्राप्त गरेको व्यक्ति हुँ। मेरो योगदान छ, मैले गरिब गुरुवाको लागि गरेको छु। तर मभन्दा योग्यतम राम्रो इमान्दार कोही आउँछ सूर्यध्वजा बाघ भनेर भने म काँधैमा बोकेर हिँड्न तयार छु।
तपाईँलाई आउट गराउन एमाले अर्को चाहिँ खडा गरिसक्यो, जिल्लाले एउटा नयाँ नेतृत्वको लागि भनौँ न, अब एउटा व्यक्ति पठाइसक्यो, तपाईँले समाचार पढिसक्नु।
मलाई आउट गर्न होइन नि त, कस्तो कुरा गर्नुहुन्छ। म त स्वाभाविक रूपमा त्यहाँ एमालेको दह्रो खरो क्यान्डिडेट हुनुपर्छ, मभन्दा दह्रो कोही आउनुहुन्छ भने स्वागत गर्छु भनेर भनिरहेको छु त। तर अहिलेसम्म एमाले फिक्स गरिसकेको छैन, किनभने एमालेको केन्द्रीय कमिटीको सचिवालयले त्यसलाई फिक्स गर्छ। श्रद्धेय अध्यक्ष राजनेता सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूले अन्तिममा फैसला गर्नुहुन्छ।
तपाईँको नाम कतिको चाहिँ विश्वस्तताका साथ आउन सक्छ भन्ने छ?
एउटा कुरो म पदको लागि हिरिक्क हुन्न, मरिहत्ते गर्दिनँ। योभन्दा अघिल्लो चुनावमा पनि मैले मौका पाउँथेँ होला, म हिरिक्क गरेको भए। तर एमाले विधि पद्धतिमा चल्ने पार्टी हो, त्यस कारणले गर्दाखेरि याद गर्नुहोला, म धेरै कुरा त बताउँदिनँ। अब मात्र तपाईँहरूले केही घन्टा वा भोलि बिहान कुर्नुहोस्, एउटा अचम्मको अनौठो न्युज तपाईँहरूले सुन्न पाउनुहुन्छ।
अनौठो न्युज, पुण्य गौतम रहेनन् त्यो पार्टीको चाहिँ जुन रूपमा चाहिँ अझ भन्नुपर्दाखेरि चितवनमा पुण्य गौतम नउठ्ने भए भनेर त आउँछ।
होइन, म हुनै पर्छ भनेर मैले छाती पिटेको छ र
त्यो न्युज आउनु त होला नि, तपाईँले अचम्म भने के हो?
एउटा कुरा के छ भने म आज पनि के भन्छु भने नेकपा एमाले अगाडि सार्ने उम्मेदवार हेभीवेट हुन्छ। रविजीको छवि क्रमशः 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 खस्किँदै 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 गएको छ।
पुण्यजी, तपाईँले विरोध गरे जस्तो छैन नि त रविजीको चाहिँ जुन रूपमा छ।
तपाईँले भने जस्तो पनि त राम्रो छैन नि, कसरी छ?
किन छैन? आज हेर्नुहोस्, चितवनमा रविजी जाने बित्तिकै हाई हाई हुन्छ, अन्य पार्टीको विषयमा अन्य पार्टीले बोल्ने बित्तिकै पुरै विरोधमा।
अब पहिलाको स्थिति छैन। अब हेर्नु होला, यदि नेकपा एमाले अगाडि सारेको उम्मेदवारले जितनारायणजीलाई हारनारायण बनायो भने अथवा रविजीलाई हेरेको हेरै बनायो भने आश्चर्य नमान्नुहोस्। परशुरामलाई के अहम थियो भने मेरो बञ्चरो संसारको सबभन्दा शक्तिशाली बञ्चरो हो, तर रामको उदय भएपछि परशुरामको बञ्चरोको केही सिप लागेन। यो कुरो पनि तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्छु, नपत्याउने खोलोले बगाउँछ, चिलिमले ग्याम्पो फुटाउँछ। रविजीले सेरो फेरो सबै मेरो अहङ्कार गर्नु हुँदैन, उहाँ देवता होइन, भगवान् होइन। उहाँका कमजोरीहरू छताछुल्लो भएका छन्, हिजो जनतालाई थाहा थिएन। उहाँको राजधानी केस छ, उहाँ लफडाबाजीमा पर्नुहुन्छ, उहाँलाई कन्ट्रोभर्सी सृजना गर्नुहुन्छ।
यी सब तपाईँहरूको प्रोपोकान्डा थियो नि त, रविजीले जसरी नै सिद्धाउनु थियो
तेरिका आज राजावादीहरूले पनि त्यहाँ 4-5 हजार मत त राजावादीको पनि होला, तपाईँले देखिरहनु भएको छ। तारा बराल लगायतका त्यही त्यहाँका लोकल राजावादीहरूले पनि हामी थाङ्नामा सुत्यौँ, अब हामी भरोसा गर्दैनौँ, बरु भरोसेमन्द अर्को उम्मेदवार खडा भयो भने हाम्रो उम्मेदवार नभए पनि हामी सहयोग गर्छौँ भनिरहनु भएको छ।
भनेको के तारा बरालको सपोर्टरहरूले तपाईँलाई साथ दिन्छ भने त्यही कुरा देखाउनु।
होइन होइन, एउटा कुरा म होस् या अरू होस्, नेकपा एमाले एउटा देशभक्त पार्टी हो। यो हैसियतले जसले
एमाले अर्को एउटा राम्रो व्यक्ति उभ्याउने सम्भावना देखिएको छ। पुण्य गौतम त यो भोलि बिहानसम्मको नाम हो, हामीलाई थाहा छ 100%। तैपनि पुण्य गौतमले केही गरी एमाले अन्य व्यक्ति उठाइसकेपछि पुण्य गौतमले आफ्नो दाबी चाहिँ दिन्छ कि दिँदैन?
मरिगए दिँदैन, नेकपा एमालेको बाहेक पुण्य गौतम अरूको उम्मेदवार हुँदैन। म सांसद पदको लागि हिरिक्क हुने मान्छे होइन।
स्वतन्त्रबाट नै आउँदैन, स्वतन्त्र पार्टी होइन कि स्वतन्त्र।
हात कहाँ होइन होइन, हुँदैन हुँदैन। पुण्य गौतम लाइफ टाइम एमाले हुन्छ।
भनेपछि त्यो पदको लोभ पनि छैन।
मरिगए छैन, पटक्कै छैन। तर
लोभ त कसरी हुन्छ? तपाईँलाई कसरी त्यहाँ लगेर तपाईँको न पार्टीमा चितवनमा कुनै योगदान छ, न चितवन क्षेत्रमा गएर केही काम गरेको देखियो छ त, उहाँ गइरहनु भएको छ।
अनि रविजीको के योगदान छ त? म पनि गइरहेको छु, उहाँभन्दा पहिला गएको। मेरो त पहिला अञ्चलै नारायणी थियो, उहाँ त पछि जानुभएको। मेरो इष्टमित्र दाजुभाइ छर छिमेक त्यहाँ धेरै छन्, मेरा हितचिन्तकहरू छन्। अघिल्लोचोटि कृष्णभक्त पोखरेलज्यू उठ्दा पनि म त्यो क्षेत्रमा छपक्कै।
इष्टमित्रको होइन कि लोकप्रियताको हिसाबले मत आउने हो कि पुण्यजी?
लोकप्रियता हेर्नु न कति हुन्छ।
तपाईँको लोकप्रियता त कम भइसक्यो, गिरिसक्यो। पहिलाको पुण्य गौतम र अहिलेको पुण्य
तेरिका तपाईँले बुझ्नु नै भएको छैन। अहिलेको न्यू टिनेजरमा मेरो लोकप्रियता तपाईँले अरब दुबई कतार खाडीमा भएका भ्रम फैलाइएका मान्छेहरूको आधारमा भन्नुभयो, तर अहिलेको नयाँ जेनेरेसनमा
भनेको अरबतिर काम गर्ने चाहिँ हेपिनु पर्ने।
होइन, हेपिनु पर्ने भने होइन, त्यहाँ भ्रम छ, भ्रम छ, भ्रम पारियो त।
तपाईँको भनाइ त्यही आयो त, किन भ्रम हुने?
यहाँ सुनसुनी है ए बाबा, यहाँ एउटा कुरा म तपाईँलाई भन्छु, पढ्दै नपढेको सिए दाबी गर्ने, जसको एसएलसी पनि योग्यता छ कि छैन डाउट छ, अनेक किसिमका तिल्के मिल्के।
उनी चाहिँ जनता होइनन्, अरबमा गएका जनता। अनि पढ्दै नपढेका चाहिँ प्रधानमन्त्री बन्ने?
एउटा कुरो रविजीले कस्तो पढेकै व्यक्ति बन्नुभएको छ नि, ज्ञान ठुलो कुरा हो कि। रविजीले के भन्नुभएको थियो थाहा छ?
ज्ञान भएका मान्छे हुन्नन् कतार मलेसियामा।
तपाईँलाई भन्छु, रविजीको मैले आलोचना गरेँ होइन, रविजीको भिडियो देखाइदियो तपाईँलाई, मसँग छ सुरक्षित। उहाँले पहिला के भन्नुभयो भने सांसद हुनको लागि कम्तीमा स्नातक हुनुपर्छ, उहाँ आफै स्नातक हुनुहुन्न, कुन आधारमा उहाँ उठिरहनु भएको छ? अर्को कुरो, नानीका बाबालाई जेल हाल्छौँ भनेर झाँसा दिएर चितवनमा चुनाव उठ्नुभयो, तर आज नानीका बाबाको क्याबिनेटमा छिर्नको लागि अहिले त उहाँलाई कति अपमान गरिदियो भने त्यो बिचरा सहरी विकास मन्त्रालय पनि दिएन, भौतिक पूर्वाधार मन्त्रालय पनि दिएन, गृह मन्त्रालयको देउसी भयो, म दक्षिणै आएन। त्यस कारणले गर्दाखेरि हो एउटा कुरा के भने प्रचण्डको पार्टी लगत्तैको पार्टी हो नि त, प्रचण्डको पार्टीले चाहिँ प्रधानमन्त्री सहितको महत्त्वपूर्ण मन्त्रालय हत्याउने, उहाँलाई एउटा गृह मन्त्रालय नपत्याएको अवस्था छ। त्यो हिसाबले हेर्दाखेरि यस पटक पनि माओवादीले माछा माछा भ्यागुतो रविजीलाई भोट हाल्दैनन् माओवादीका क्याडरले।
तपाईँलाई थाहा छ एमाले जो उठाए पनि निष्क्रिय शैलीमा उठाउनेछ र सपोर्ट रविलाई गर्नेछ भन्ने खालको भित्रभित्र समाचार आएछ।
यो वाहियात कुरा हो, प्रोपोगान्डा हो। रविजीलाई हामीले त्यतिखेर राजनीतिकरण गर्न खोज्यौँ, तर राष्ट्रपतिको चुनावमा तपाईँलाई थाहा छ सुभाष चन्द्र नेमाङ जस्तो एउटा जनजाति मूलको देशभक्त व्यक्तित्व जसले नागरिकता विधेयक रोक्न सक्नुहुन्थ्यो, उहाँलाई सपोर्ट गर्ने। अब अहिले तपाईँ स्वर्णिम वाग्ले जो पित्तल वाग्ले भइसक्नु भएको छ, कुनै समयको भ्रष्ट काङ्ग्रेसी नेता चिरञ्जीवी वाग्लेजीको भतिजा र गगन थापा र शेरबहादुर देउवाले कोखै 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 बाबु हाम्म गरेर पुलपुल्याएको एउटा राजकुमार समूहको मान्छे अच्युत वाग्ले जस्तो व्यक्तित्व अर्थशास्त्रीलाई पाखा लगाउने, डाक्टर विश्वम्बर प्याकुरेललाई हेय दृष्टिले हेर्ने, अनि स्वर्णिम वाग्लेलाई सुनै सुनको अवसर दिनुपर्ने, उहाँले के गर्नु?
जानुहोस् न त त्यसो भए स्वर्णिम अग्लेसँग लड्न जानुहोस् न त, किन रवि?
स्वर्णिम वाग्लेजीले जुन अवसरवादिता देखाउनु भयो, काङ्ग्रेसले उहाँलाई के दिएन? राज्य मन्त्री होइन, मन्त्री सभाको पद हो, प्लानिङ कमिसनको भाइस चेयरम्यान।
तपाईँले तपाईँको पार्टीको चिन्ता गर्नुहोस् न, काङ्ग्रेसको के मतलब गरिरह?
काङ्ग्रेसको भोट बैंक विभाजित हुन्छ। एमाले तिनै क्षेत्र हारेको थियो, चितवन पनि हारेको थियो, बारा 2 पनि हारेको थियो, अनि त्यसपछि बारा 2मा त जसपालाई सपोर्ट गरेको थियो, यता तनहुँ पनि हारेको थियो। अब यसपटक तिनैवटा निर्वाचन क्षेत्रमा झन्डा लहराउनको निम्ति कसले भन्यो?
सम्झिने पानी चम्किने पनि।
हेर्नु होला, सर्वेन्द्र खनालज्यू जब तनहुँ जानुहुनेछ नि, सर्वेन्द्र खनाल वा कोही एमालेको उम्मेदवार, त्यहाँ त डेमोक्रेटिक भोट बैंक गोविन्द भट्टराई र स्वर्णिम वाग्लेमा विभाजित हुन्छ। त्यहाँबाट
सर्वेन्द्र खनालको चाहिँ अवस्था नदेखेको हो र हिजो अपहरण काण्डमा परेका होइनन् सर्वेन्द्र,
त्यो त्यस्ता नक्कली कुरा गरेर हुन्छ। अपहरण भने के? मासु भात टन्न खाने, सेल्फी खिचाउने, रमाएर आउने, मेरिएट होटलमा बस्ने, त्यो अपहरण हुन्छ। त्यस्ता घटिया कुरा गर्ने त्यो सबै कपोल कल्पित मनोहर कहानिया थियो। सर्वेन्द्र खनाल जस्तो सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरीको लेजेन्ड आइजीलाई यस्तो खालको बात लगाउने मान्छेहरू भ्रष्ट हुन्, अपराधी हुन्।
देखिहाल्यो नि, पार्टीको झोले बन्न पुगिहाल्यो भन्छन् सबैले।
झोले अनि रासोपा अथवा रबि लामिछानेको पार्टीमा जाने चाहिँ झोले होइनन्। झोला कसले बोक्दैन मलाई भन्नुहोस्? जीवनमा जसले पनि झोला बोक्छ। झन् अहिले स्कुले विद्यार्थीको त काँधमा झोला टुट्दै टुट्दैन, तर झोलाभित्र के बोक्ने? चरेस गाँजा बोक्ने।
होइन पुण्यजी, अरू कुरा छोडिदिनुहोस् ल, तपाईँको र ओलीजीको आधा घन्टाको वार्ता के रह्यो,
सुखद, अत्यन्तै राम्रो।
के के भन्नुभयो?
मलाई उहाँले पुत्रवत वात्सल्य दिनुहुन्छ, माया गर्नुहुन्छ।
खुट्टै ढोग्नु परेन
ए बाबा, मैले यदि सार्वजनिक मञ्चमा लम्पसार परेर बा श्रद्धेय बा भनेर होइन भनेर यदि मैले साष्टाङ्ग दण्डवत गरेर तुमेव माता पिता तुमेव भनी भने पनि कम हुन्छ, किनभने उहाँले कालापानी लिपुलेख लिम्पियाधुरा उहाँलाई महान नक्सा जारी गर्नुभएको छ।
त्यो चाहिँ, मलाई प्लिज बा, मलाई प्लिज लगेर चुनावमा उठाइदिनुहोस् बा भन्न
मैले उहाँलाई सम्मान गर्छु, अत्यन्तै सम्मान गर्छु।
होइन, ठिक छ, आफूभन्दा अग्रजलाई खुट्टा ढोग्नु ठुलो कुरा होइन, तर पहिलाको खुट्टा ढोगाइ र अहिलेको खुट्टा ढोगाइ अलिक फरक भयो नि त।
फरक भन्दा पनि मैले हरदम हर मौसम श्रद्धेय अध्यक्ष कमरेड राजनेतालाई केपी शर्मा ओलीज्यूलाई सम्मान गरिरहेको हुन्छु।
अलिअलि यो अलि चाकाडी राम्रो भएन कि नेताको चाकाडी गर्ने। अनि
सम्मानलाई चाकडी भन्छन्।
सम्मान गर्नु हुँदैन? तपाईँले आफ्नो घरको सबभन्दा वरिष्ठतम मुली बुवा अथवा हजुरबालाई के आदर गर्नुहुन्न?
होइन, पार्टीको अलिकति बदनाम गर्न थाले पुण्य गौतमले भन्छन् कि फेरि बदनाम भएन त।
बदनाम मैले
अब तपाईँ एउटा कहिले टेलिभिजन कर्मी बन्न खोज्नुहुन्छ, कहिले बाहिर वक्ता बन्न खोज्नुहुन्छ, कहिले हुँदा हुँदै अब फेरि गएर
तपाईँहरूको यो उटपट्याङ प्रश्नलाई म खारेज गर्छु। पहिलो कुरो, म जस्तो जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही नखाने, अस्ति श्रद्धेय अध्यक्षले पनि भन्नुभयो रक्सी अस्वीकार गर्ने मान्छे मात्रै नेकपा एमाले हुन्छ। त्यो अर्थमा म त अब्बल दर्जाको एमाले हुँ, नम्बर एक। नम्बर दुई, मैले तपाईँलाई भन्नै पर्छ कि हो टेलिभिजन प्रस्तोता भन्नुभयो आदि इत्यादि, म त सिधा सिधा रूपमा एमालेको क्याडर हुँ। यो कुरा कसैले अस्वीकार गर्न सक्दैन। मैले टेलिभिजन हाउसमा पनि भनेको छु, म एक घन्टा प्रोफेसनल छविमा रहन्छु त्यहाँ। त्यो बाहेक मेरो समय यस्तो समय आउन सक्छ कि भोलि पार्टीले मलाई चुनाव लड्ने अवसर दियो भने आजको कार्यक्रम जो हुँदैछ तातो बहस, त्यसलाई नै अन्तिम कार्यक्रम मानिदिनु पर्ने हुनसक्छ मैले। त्यस कारणले गर्दाखेरि म त के भने पार्टीप्रति देशप्रति इमान्दार मान्छे, मैले भनेको छु, मैले 100% तलब भत्ता गरिबलाई दान गर्नेछु। उरुग्वेको पूर्व राष्ट्रपति जोसेफ मोजिकाले जस्तै म यदि केही कदम राजकीय पदमा पुगेर मन्त्री पदमा पुगेँ भने पनि भविष्यमा म मोटर चढ्ने छैन। यो मेरो विश्व प्रतिज्ञा हो। के रविजीले यसो गर्न सक्नुहुन्छ? त्याग गर्न सक्नुहुन्छ?
पुण्यजी, यो सब नाटक त तपाईँको पहिला पनि भइरह हो।
नाटक होइन, यथार्थ हो। हेर्नु न, मलाई अवसर मात्रै दिनु, यो यथार्थ हो कि होइन म प्रमाणित गरेर देखाइदिन्छु।
अवसर तपाईँले पार्टीबाट पाउनु होला, जनताले दिनु पर्यो नि त फेरि।
जनताले त त्यही पार्टीले अवसर दियोस्, यो मान्छेलाई कहिले टिकट दिएला,
कृष्ण भक्त जस्तो नेतालाई नराम्रोसँग धुलो चटाउने जिल्ला हो चितवन।
त्यो समयको कुरा थियो। अहिले कृष्ण भक्तजीले आँट गर्नुभएको थियो भने उहाँले जित्नुहुन्थ्यो।
सम्झिनुहोस् के सम्झिनुहोस् एक सब कुरा।
होइन, कस्तो सम्झिने? कृष्ण भक्तजी इमान्दार व्यक्ति हो, राम्रो व्यक्ति हो।
जहाँ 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 सुन्नुहोस् पुण्यजी, जहाँ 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 चाहिँ रविजीले कम मत पाउनु भएको थियो, अहिले पनि याद गर्नुहोस्, जहाँ जहाँ रविजीले कम मत पाउनु भएको थियो त्यो ठाउँमा रविजीको सक्रियता देखिसक्नुभयो। अहिले जुन जुन ठाउँमा उहाँले चाहिँ चुनावमा, अघिल्लो चुनावमा उठ्दाखेरि कम मत पाएका थिए, त्यो ठाउँमा गएर लत्ता कपडादेखि लिएर पीडितहरूलाई चुनावमा कसरी सहभागी हुनेदेखि लिएर सबै कुरा सिकाइरहनु भएको छ।
उहाँले फन्डा गर्नुहुन्छ, फन्डाको अन्डा कोराल्नुहुन्छ।
तपाईँको नि फन्डा देखिरहेको छैन पुण्यजी।
कस्तो फन्डा? मैले कहिले पनि फन्डा गरेको छैन। मलाई
हिजो चर्चाका लागि रविजीकै पुच्छर लाग्ने तपाईँ, आज रविजी संसद भवनमा प्रवेश हुँदाखेरि तपाईँ रविजीलाई गाली
कहिले म पुच्छर लागेको छैन। मेरो पारिवारिक नाताभित्रको मान्छे हुनुको नाताले त्यतिखेर मानवीय संवेदना जागृत भएर मैले उहाँको, किन मेरो मावलीपट्टिको आफन्त हो, जो जसरी जोडे नि हुँदैन।
कसरी पारिवारिक भित्र पऱ्यो? ए त्यो जसरी जोडे नि भइहाल्यो। त्यसो भए अहिले माओलीपट्टिको आफन्तलाई आफ्नो आफ्नो बनाउनु न।
होइन, अब आफन्त भनेर सधैँभरि काँध थापेर हिँड्न सकिँदैन। उहाँका गल्तीमा दुधको साक्षी बिरालो भन्न सकिँदैन। जहाँसम्म रविजीको लोकप्रियताको कुरा छ, त्यो स्वाट्टै खस्किएको छ। लोकप्रियता पानीको फोका जस्तो अथवा बरफ जस्तो पग्लिने अवस्थामा छ, डिसेन्डिङ अर्डरमा छ। त्यसैले म उहाँको विरोधी होइन, तर उहाँको अन्ध प्रशंसक भक्तहरूलाई भन्न चाहन्छु, यस पटक तपाईँहरूले यो जुन परिवर्तनको हावा, no not again Raviji not again भन्दै जुन चल्दैछ, टोपी सम्हाल्नुहोस् है, हावा जोड जोडले चल्दैछ।
यो अलिकति हास्यात्मक कुराहरू तपाईँको आइरहेको छ
यथार्थ कुरा हो। मैले कसैलाई रुवाएको त छैन नि, म भिलेन होइन नि। यदि मेरो कारणले कसैले हाँसेर स्वास्थ्य लाभ गर्छ भने त्यो त ठिकै कुरा हो।
तर पुण्य गौतम चुनावमा उठ्दैछन् भन्ने समाचार आएदेखि सबैले त्यो समाचारलाई ट्रोल बनाइरहेको छ।
ठिकै छ, ट्रोल बनाउनेले बनाउन दिनुहोस्, डेमोक्रेसी हो। भोलि छक्क पर्छन्, कसरी नपत्याउने खोलाले बगाउँछ।
होइन, अरू कुरामा पत्याउलान् नपत्याउलान्, चितवन एक हिसाबले रविजीको पकड क्षेत्र भइसकेको छ र कतिपयले
कसैको बाउको होइन, कसैको जमिनदारी होइन, सेरोफेरो सबै मेरो। पहिला पनि धेरैले भन्थे,
किन सक्नुहुन्न त योभन्दा अगाडि खोइ त रविजी चुनावमा
समय आउनु पर्यो नि त, मौका कुर्नु पर्यो, समय आउनु पर्यो। अहिले उपयुक्त समय आयो।
अघिल्लो पटक कृष्ण भक्तलाई भोट माग्न जान सक्नुभयो?
म गइनँ त, चितवनमा गएर खट्या तपाईँलाई थाहा छैन?
कति बेला?
खटी तेरिका भिडियोहरू साक्षी छन्, 2 दिन गएर खटेको छु।
त्यो 2 दिन गएर भयो, चुनावभरि जान सक्नु
म त देशैव्यापी कुन्दीवाला थिएँ, धेरै ठाउँमा पुगेँ, त्यो अन्तर्गत 2-5 दिन त्यहाँ पनि छुट्याएँ।
होइन। अब अहिले जुन नाटक तपाईँले रच्नु भएको छ, यो लगभग बिहानसम्मको नाटक हो। यो बिहानसम्म अर्को खालको नाटक तय भइहाल्छ।
कुनै नाटक होइन, कुनै नाटक होइन, यथार्थ हो। पार्टीले मौका जसलाई दिन्छ त्यसले यसपटक चुनाव
जसलाई दिन्छ होइन, मलाई दिन्छ भनेर खुलस्त भन्न सक्नु न।
मलाई दियोस् भन्ने मेरो चाहना हुन्छ नि, पार्टीको फाइनल डिसिजन हुन्छ नि।
पार्टीको अलिकति लिस्टमा त नाम पर्नु पर्ने नि त, खोइ त पार्टीको लिस्टमा नाम
हेर्दै गर्नु न भोलि के हुन्छ, भोलिसम्म हेर्नु न।
त्यो हेर्ने नहेर्ने त हाम्रो कुरा होइन नि त। तपाईँ आफूले लिस्टमा मेरो नाम पऱ्यो।
ए बाबा, तपाईँले मलाई यति अन्डर एस्टिमेट, यति अन्डर रेटेड गर्नुपर्ने जरुरी छैन, किनभने मेरो चर्चा त्यत्तिकै चलेको छैन भन्ने बुझ्नुहोस्।
केपी शर्मा ओलीको दिमाग 10 ठाउँमा फरक तरिकाले चल्छ, तपाईँलाई थाहा छ।
विलक्षण हुनुहुन्छ। र तर नेपाली भ्लादिमिर जेलेन्स्की तपाईँलाई थाहा छ स्वर्णिम वाग्लेको पनि नागरिकता विवाद छ, याद गर्नुहोला।
तपाईँप्रति उहाँ पोजिटिभ हुनुहुन्न।
दुर्गा प्रसाईको पार्टीको उपाध्यक्ष रमा सिंहजीको जसरी अहिले कुरा निस्क्यो नि, अमेरिकन नागरिक भएको कुरा आइरहेछ नि, स्वर्णिम वाग्लेको पनि नागरिकता जाँच हुन्छ। यो अचम्मको कुरा के छ भने एमसिसीवाला सबै, चाहे रमेश खरेल, चाहे स्वर्णिम वाग्ले, चाहे रबि लामिछानेजीको चोचोमोचो मिलेर सबैको माइबाप गगन थापा भएर अभिव्यक्त किन भए? गगन थापाले सबैलाई मिलाउने काम किन गरिरहेका छन्? यसको सबै अब पोल खोल्नेवाला छ। मान्छे छ्याङ्ग निन्द्राबाट बिउजिन्छन् र पुण्य गौतम जस्तो देशभक्तलाई विश्वास गर्न थाल्छन्।
त तपाईँहरूले जसरी राम्रो काम गर्नेहरूलाई कहाँ लडाउने भन्ने त हो नि।
के गर्नु भएको छ उहाँहरूले? केही गर्नु भएको छैन।
ए भगवान्, 30 दिनको चाहिँ जुन रूपमा कामहरू देख्नु
30 दिन 30 घन्टामा राम्रो सङ्केत देखाउन सकिन्छ। मर्निङ सोच डे उहाँलाई त पदभन्दा नाइ मलाई त्यही केटी चाहिन्छ शैलीमा पदको लागि देउसी भइलो खेल्नुभयो, रोइलो गर्नुभयो उहाँले।
सकेन। रविजीले त्यत्र क्रसरहरू बन्द गर्नु भएन। होइन, तपाईँ आफैले देख्नु भएन गृह मन्त्रालयमा हुँदाखेरि 30 दिनको कार्य गतिविधिहरू।
उहाँले गरे जस्तो गरेको, गरे होइन। उहाँ पब्लिक स्टन्ट गर्नको लागि उहाँले कालापानी लिम्पियाधुरा समितिको महानक्सा जारी गर्नुभयो।
ए तपाईँका केपी शर्मा ओलीले चाहिँ के के गर्नुभयो त? खोइ त हाम्रो, खोइ त हाम्रोमा खोइ आयो नक्सा आएर भयो, त्यसलाई खोइ त कार्यान्वयन।
किन नक्सा आएपछि लाल पूर्जा तपाईँको हातमा थिएन पहिला, उहाँले लाल पूर्जा ल्याउनु भयो। अब त्यसलाई निशाना छाप बनाइएको छ, संसदले पास गरेको छ। अर्को कुरो trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाललाई हिस्सा बनाउनु भयो। असंलग्न परराष्ट्र नीतिको आधारमा नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा सम्मानित गर्नुभयो। 7.2% जिडिपी हासिल भयो त्यतिखेर। विकास निर्माणका मेगा प्रोजेक्ट चले, चाइनासँग ऐतिहासिक सम्बन्ध कायम भयो, धेरै काम गर्नुभएको छ। तर उहाँलाई काम गर्ने मौका दिएन। 3.5 वर्षमा परमादेश फर्माएर अदालतबाट कु गरियो।
जाँदा जाँदै अब तपाईँले चितवन 2लाई कुन रूपले हेर्नु भएको छ? त्यहाँ रविजीको जित निश्चित भनेर जुन रूपमा समाचारहरू प्रकाशित भइरहेछ, अगाडि नै मतको चाहिँ चर्चा भइरहेछ, अझै मतभार मत अन्तरको कुरा चर्चा छ, मत अन्तरमा रविजीको अग्रता झन् कायम हुन्छ भन्ने तरिकाले आएको छ, यसलाई कसरी लिनु?
यो तर्क जनताको इजलासमा उभिया छ। यो त सब एकादेशको कथा आउनेवाला छ। कति मत अन्तर के भन्ने कुरा छोड्नुहोस्। यसपालि जितनारायण श्रेष्ठ जो नेपाली काङ्ग्रेसको क्यान्डिडेट हुनुहुन्छ र उहाँ र नेकपा एमालेको उम्मेदवारको बिचमा रस्सा कसी चल्छ। अब त्यो बेलामा जितनारायणजीलाई टपेर रविजी उपविजेता बन्न आउनुभयो भने उहाँको सौभाग्य हुनेछ।
तपाईँ बेगरको कुरा हो।
होइन, अब एउटा कुरा म तपाईँलाई भनिदिन्छु,
एमाले त अघि भनिसक्यो, एमाले निष्क्रिय भएर रविजीलाई सपोर्ट गर्दैछ।
गलत गलत। पुण्य गौतम वा एमालेको तर्फबाट जो कोही उम्मेदवार भए पनि, जो कोही म बाहेक अरू भए पनि यसपटक विजयश्रीको माला उसैले लगाउँछ नेकपा एमाले।
हुन्छ, महत्त्वपूर्ण समय साथ।
Thank you so much.
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठूलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी।
मेरो नाम यसराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर त्यो धोबहा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएको थिएँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने जाँदाखेरि चाहिँ बोल्थ्यो मैले। अब कसरी छोराहरूले त्यो भनौँ न हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने अब आफत आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भनेको थिएँ।
मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्।
ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइन चोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणाली लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो।
अनि यति यति त्यो छ लाइन चोकमा त्यो छोरा लिएर आयो। मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर तिमीहरूको प्रेसर घट्छ। अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको।
विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।